चितवनको माडीमा रहेको ऐतिहासिक बैकुण्ठ ताल यहाँ भगवान श्री रामले स्नान गरेको किंवदन्ती रहेको छ। यहाँ बाला चतुर्दशीमा विशेष मेला लाग्ने गर्दछ। पछिल्लो समय यहाँ आन्तरिक तथा बाह्य पर्यटक एवं तीर्थयात्री आउने गरेको पाइन्छ। माडी नगरपालिका 8 स्थित बैकुण्ठ सामुदायिक वनभित्र रहेको ताल घुमफिर गर्न दैनिक दर्जनौं पर्यटक जाने गरेका छन्। धार्मिक महत्त्व बोकेको ताल भए पनि यहाँको मनोरम दृश्यकै कारण धेरै पर्यटक भित्रिने गरेको पाइन्छ।
यो तालमा हरेक बाला चतुर्दशीको दिन सर्बिक छर्ने र यहाँ धार्मिक भक्तजनहरू आउने, पर्यटकीय रूपमा पनि मानिसहरू आउने किसिमको एउटा ताल हो। र यसमा हामीले माडीको एउटा ऐतिहासिक रूपमा बुझ्नुपर्दा यता हाम्रो पाँच पाण्डव, यता अयोध्या धाम, अनि त्यसपछि गएर यो दक्षिणी भेगहरू जुन रामसीता गुफादेखि लिएर सोमेश्वर गढीदेखि लिएर सबै ठाउँमा यो धार्मिक रूपमा भगवानहरूकै एउटा चाहिँ नुहाउने स्थल, अनि त्यसपछि गएर यहाँ चाहिँ हिँड्ने घुम्ने स्थलको रूपमा रहेको हामीले यति पाउँछौँ पूर्वजहरूले।
बैकुण्ठ ताल व्यवस्थापन समितिका सल्लाहकार कृष्णराज अधिकारीले केही वर्ष यता ताल अवलोकन गर्न आउने क्रम बढेको बताए। उनले माडीको एक प्रमुख धार्मिक तथा पर्यटकीय स्थलको रूपमा यस ताल क्षेत्र रहेको भन्दै यस ताल भगवान रामसँग सम्बन्धित रहेको बताए।